नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा र पछिल्लो समयमा एनपीएल का सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गरेका छौँ। दर्शकवृन्द, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला विभिन्न एनपीएल अपडेटहरूको लागि भन्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ जनकपुर बोल्समा आबद्ध भएका जिमी निसमले नेपालको क्रिकेट ग्राउन्डलाई धर्मशाला भनेपछि चर्चा कमाएका छन्, त्यो बारेमा चर्चा गर्नेछौँ। त्यस्तै गरी अर्को विषय रहेको छ नेपालका युवा बलर जुन एनपीएलमा उनले प्रदर्शन गरे तुलबहादुर थापा, जुन कुलदीप यादवसँग उनको तुलना भएको छ बलिङ एक्सनलाई लिएर, यसको विषयमा चर्चा गर्नेछौँ। र अर्को एउटा विषय अहिले चर्चा भइरहेको छ, सामाजिक सञ्जालमा भाइरल भइरहेको विषय हो, नेपालको क्रिकेट ग्राउन्डमा म्याच भइरहँदा दर्शकहरू मैदानमै छिरेपछि हंगामा भएको छ। यसबारेमा सबैजनाले आलोचना गरिरहेका छन्, देश विदेशबाट आलोचना भइरहेको छ। दर्शकहरूले यस्तो हरकत देखाए भने नेपालको ग्राउन्डको सुरक्षा क्षेत्रलाई लिएर विदेशी खेलाडीहरू अब अर्को वर्षबाट एनपीएल खेल्न आउलान् त भन्ने विषयहरू पनि हुनसक्छ। यो बारेमा पनि हामी चर्चा गर्नेछौँ। ती मैदानभित्र छिर्ने दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। जिम्मी निसम नेपाल आइसकेपछि पहिलो म्याच उनी जनकपुर बोल्सबाट खेले र त्यहाँ केही राम्रो उत्कृष्ट प्रदर्शन पनि गरेका थिए। कर्णाली विरुद्ध जनकपुरले खेल पनि जित्न सफल भयो र जिम्मी निसमको त्यति धेरै चर्चा छैन जति धेरै शिखर धवनको चर्चा छ। खेल समाप्त भएसँगै जिम्मी निसमले आफ्नो इन्स्टाग्राममा नेपालको टियु क्रिकेट ग्राउन्डलाई चाहिँ धर्मशाला भनेका छन् र यो धर्मशाला भनेर उनले इन्स्टाग्राममा पोस्ट गरिसकेपछि नेपाली समर्थकहरू धेरै खुसी भएका छन्। धेरैजनाले जिम्मी निसमलाई सपोर्ट पनि गरिरहेका छन्। न्युजिल्यान्डका स्टार खेलाडी रहेका छन्, स्टार अलराउन्डरको रूपमा उनी रहन्छन् र टी20मा एकदमै फिट रहने अलराउन्डर रहेका छन् Jimmy Neesham. Jimmy Neesham Nepal Premier League खेल्नको लागि जनकपुर बोल्समा आबद्ध भएका थिए र उनी पहिलो म्याच कर्णाली याक्स विरुद्ध खेले, त्यहाँ एक विकेट लिन सफल भयो भने 16 रन पनि बनाएका थिए ब्याटिङतर्फ। दर्शक महानुभावहरू, जिमी निसमले भारतको हिमाचल प्रदेशमा रहेको उत्कृष्ट क्रिकेट स्टेडियम धर्मशालासँग नेपालको टियु क्रिकेट ग्राउन्डलाई तुलना गरेका छन्। अर्थात् उनले भनेका छन् कि धर्मशाला भाइब्स भनेर उनले इन्स्टाग्राममा पोस्ट गरेका छन् टियु क्रिकेट ग्राउन्डको फोटो र त्यहाँ धेरै नेपाली समर्थकहरूले लभ रियाक्ट पनि गरेका छन् र उनलाई धेरै सपोर्ट पनि गरेका छन्। उनी नेपालमा पहिलोपटक आएका हुन् र पहिलोपटक आएसँगै उनलाई नेपालको वातावरण, नेपालको क्राउड सबै कुरा मन पर्यो, नेपालको क्रिकेट ग्राउन्ड र हस्पिटालिटी सबै कुराहरू मन परेको भनेर उनले भनेका छन्। र पछिल्लो समयमा धेरैजना विदेशी खेलाडीहरू नेपालमा आएका छन् र नेपाल प्रिमियर लिग एनपीएल खेल्न आइसकेका विदेशी खेलाडीहरूले नेपालको हस्पिटालिटीको खुलेरै तारिफ गरिरहेको अवस्था चाहिँ छ। अर्को एउटा विषय के छ भन्दाखेरि यति धेरै विदेशी खेलाडीहरू, स्टार खेलाडीहरू आइरहेका छन् नेपाल प्रिमियर लिगमा पहिलोपटक खेल्नको लागि। ठूला ठूला धेरै नै चर्चित टी20 लिगहरू खेलिसकेका विदेशी स्टारहरू नेपालमा आइसकेको अवस्थामा चाहिँ हाम्रो क्राउडहरूको डिसिप्लिन हेर्नु त म एकदमै अचम्मित हुन्छु क्या यो कुराहरूलाई लिएर चाहिँ। हाम्रो नेपाल प्रिमियर लिगमा एउटा राम्रो स्टेडियम छैन होइन, आइसिसीले पनि भनिरहेको छ, विभिन्न सञ्चार माध्यमहरूले पनि भन्ने गर्छन् कि नेपालमा चाहिँ सेक्युरिटी अलिकति कम छ ग्राउन्डमा भन्ने कुराहरू भएको छ। त्यस कारणले गर्दा त ठुला ठुला टिमहरू नेपालमा आउन मान्दैनन्, नेपालमा खेल्न मान्दैनन्। तर हाम्रो क्राउडमा डिसिप्लिन खोइ कहाँ गयो होला? पहिला त्यति धेरै नेपाली समर्थकहरूले हेर्दाखेरि कति धेरै तारिफ पाएको नेपाली समर्थकहरू अहिले के भएको एकाएक? सबैले राम्रो तरिकाले सोच्नुपर्ने हो। हामीले नेताहरूलाई मात्रै नराम्रो भन्दै गाली गर्छौँ, कस्तो नेता होला भनेर, तर हामी नै ठिक छैनौँ, हामी आफ्नो ठाउँबाट नै ठिक छैनौँ भने नेताहरूलाई गाली गर्नुको के औचित्य? ती समर्थकहरू कस्तो खालको समर्थक हुन्? टियु क्रिकेट ग्राउन्डमा कुदेरै त्यहाँ पुगिसकेको छ, त्यहाँभित्र छिरेर आखिर के नै हुने हो र? आखिरमा नेपाल प्रिमियर लिगको बदनाम हुने हो, नेपाल क्रिकेटको बदनाम हुने हो, नेपाली समर्थकहरूको नै बदनाम हुने हो। त्यसकारणले गर्दा यो कुराहरू सोचेको खै समर्थकहरूले। क्राउडको यति धेरै तारिफ हुन्थ्यो नेपाली क्राउडको होइन, नेपाली समर्थकहरूको विश्वभरि नै तारिफ हुन्छ, अहिलेसम्म पनि हुन्छ। यति उत्कृष्ट दर्शकहरू भनेर पहिचान बनाएका दर्शकहरूले अहिले चाहिँ एकाएक आएर चाहिँ मैदानमा कुद्ने हो त? सेक्युरिटी इस्यु छ नेपालमा होइन, नेपालको क्रिकेट ग्राउन्डमा त्यति धेरै सुरक्षा छैन भन्ने कुराहरू भइरहेको हुन्छ बेला बेलामा। र पनि हाम्रो समर्थकहरूले त्यहाँ अनुशासन देखाउने बेलामा चाहिँ यो खालको हरकत गरियो भने चाहिँ के होला, आउने दिनहरूमा चाहिँ कतिको असर पर्ला? यो चाहिँ नेपाल प्रिमियर लिगलाई मात्रै होइन, यदि नेपाल प्रिमियर लिगलाई असफल बनाउन गरेको यो षड्यन्त्र हो भने चाहिँ यो नेपाल प्रिमियर लिगलाई मात्रै होइन, आउनेवाला नेपाल क्रिकेटको भविष्यमाथि नै खेलवाड हुन सक्छ यो कुराले चाहिँ। त्यस कारणले गर्दा यी साना साना कुराहरूलाई ध्यानमा राखेर सबैजनाले सबै ठाउँबाट सपोर्ट गर्नुपर्छ नि त। नेपाल प्रिमियर लिग पहिलो पटक इतिहासमै यति भव्य र सभ्य तरिकाले हुन लागिरहेको छ, यो अवस्थामा त सबैजनाले हेल्प गर्नुपर्ने हो भन्ने कुरा चाहिँ लाग्छ। नेपाल क्रिकेट सङ्घ क्यानलाई अस्ति टिकट नपाएर त्यति बवन्दर भयो, त्यहाँ हुलदङ्गा गर्दाखेरि त्यहाँ कतिजना मान्छेहरू पनि घाइते भए, कतिजनाको ज्यान जाने अवस्थामा पनि थियो। भनेपछि पारस खड्कासँग पनि रुष्ट बने। यो अवस्थामा त पारस खड्का पनि नयाँ छन्, सिक्दैछन्, उनलाई सपोर्ट गर्ने हो होइन, कसरी हुन्छ? काँडे तार लगाइएको छ, काँडे तारको माथि माथिबाट मान्छेहरू हाम फालिरहेको छ, रुख रुखको टुप्पा टुप्पामा गएर हेरिरहेको छ मान्छेहरूले, होइन। अर्को कुरा चाहिँ काँडेतारको माथि माथिबाट हाम फालेको छ। कस्तो बाँदरमुखे मान्छेहरू हो, कस्तो चेतना नभएको मान्छेहरू होला। जहाँ गल्ती हुन्छ त्यहाँ औँली उठाउन, चेतना जगाउन, यो सोच नेपाली समर्थकहरूमा कहिले आउँछ? पहिला त एकदमै सभ्य र भव्य, एकदमै शान्त, हावाहुरी पानी हुँदा पनि शान्त उभिएर हेर्ने दर्शकहरूलाई अहिले के भएको एकाएक एनपिएल हुँदाखेरि? हुन त अब एनपिएललाई असफल बनाउनको लागि केही तत्त्वहरू पनि लागेको हुन सक्छन्। नेपाल प्रिमियर लिगलाई असफल बनाउनको लागि लागि परेका तत्त्वहरूले त्यसो गरेको, षड्यन्त्र गरेको पनि हुन सक्छ। अहिले केही भन्न सकिने अवस्था चाहिँ छैन, तर यस्तो नगरेको राम्रो। दर्शकले आफ्नो ठाउँबाट सभ्य र भव्य तरिकाले नेपाल प्रिमियर लिगलाई सफलता बनाउनको लागि सहयोग गर्ने हो र हामी मैदानमा जान्छौँ, मजाले हेरेर फर्किने हो नि त। मैदानभित्रै बसेर खेलाडीलाई सघाउन जाने हो त होइन नि त। हामीले विश्वकपमा पनि कहीँ दर्शकहरू त्यस्तो देख्छौँ, आफ्नो हाइप बढाउनको लागि, आफूले चर्चा कमाउनको लागि त्यो गरिन्छ। तर एक हिसाबले हेर्ने हो भने सेक्युरिटी इस्युजलाई लिएर हेर्ने हो भने विश्वले के भन्छ त? हाम्रो ग्राउन्डमा कयौँ पूर्वाधारहरू कमी छ, अझ त्यसमा पनि दर्शकहरूले त्यो खालको हरकत देखायो भने चाहिँ बन्देज पनि हुनसक्छ, आइसिसीले बन्देज लगाउन सक्छ। पछि नेपाल प्रिमियर लिग एनपिएल खेल्नको लागि यही खेलाडीहरू नआउन सक्छन्, अस्वीकार गरिदिन सक्छन् सुरक्षाको इस्युले गर्दा। त्यही कारणले गर्दा सबै कुरालाई ध्यानमा राख्नुपर्ने हुन्छ, सबै कुराले सबै समर्थकहरूले बुझ्नुपर्ने हुन्छ, यो कुरा चाहिँ भन्न चाहन्छु। र अर्को कुरा चाहिँ बेन कटिङ पनि एउटा अस्ट्रेलियन धाकड अलराउन्डर रहेका छन्, उनी पनि आएका छन् दर्शक महानुभावहरू, नेपाल भेटिसकेका छन्, लुम्बिनी लायन्सबाट उनले खेल्नेछन्। र शिखर धवन, त्यस्तै गरी जिम्मी निसम, मार्टिन गप्टिल जस्ता खेलाडीहरू जस्तै बेन कटिङ पनि विश्वका विभिन्न चर्चित लिग खेलेका खेलाडी हुन् र उनी पनि नेपाल आइसकेका छन्, लुम्बिनी लायन्समा जोइन भइसकेका छन्। दर्शक महानुभावहरू, यो खुसीको खबर रहेको छ र निकै नै चर्चित चर्चित खेलाडीहरू नेपाल प्रिमियर लिग एनपिएल खेल्न आइरहेका छन् र उनीहरूलाई सपोर्ट गरौँ, भव्य सभ्य रूपमा नेपाल प्रिमियर लिगलाई हेरौँ र यो गलत हरकतहरू नगरौँ, मेरो चाहिँ यही रिक्वेस्ट छ। र अर्को एउटा नेपाली खेलाडीको चर्चा भइरहेको छ, कमेन्ट्री बक्समा पनि धेरै नै चर्चा भएको खेलाडी हुन् नेपाली युवा खेलाडी तुलबहादुर थापा मगर। दर्शक महानुभावहरू, कुलदीप यादव तपाईँले चिन्नुहुन्छ होला, भारतका चर्चित स्पिनर बलर। उनको स्पिन बलिङ एक्सनसँग नेपाली युवा बलर तुलबहादुर थापाको चर्चा गरिएको छ, तुलना गरिएको छ भनौँ न। अहिले पछिल्लो समयमा कमेन्ट्री बक्समा पनि पहिलो म्याचमा चाहिँ उनले विराटनगर किङ्स विरुद्ध बलिङ गरेका थिए भने दोस्रो म्याचमा उनले बलिङ गर्न पाएनन् सायद। र त्यो पहिलो म्याचको बलिङ एक्सनलाई लिएर चाहिँ दोस्रो म्याचमा पनि कुरा गरिएको थियो, कुलदीप यादवसँग उनको तुलना भएको थियो। त्यो बलिङ एक्सन छ नि तुलबहादुर थापाको सेम टु सेम कुलदीप यादवको जस्तै छ भन्न खोजिएको छ। तर उनले विकेटहरू भने लिन सकिरहेका छैनन्, तर ब्याट्सम्यानलाई धरापमा पार्ने काम चाहिँ गरिरहेका थिए। रन रेटलाई तल पार्नको लागि उनको पनि कहीँ न कहीँ हात थियो। दर्शक महानुभावहरू, यो आउनेवाला टाइममा चाहिँ नेपालको बलिङ फ्युचर एकदमै उत्कृष्ट छ जस्तो मलाई लाग्छ, शानदार छ जस्तो लाग्छ, किनकि यी यस्ता युवा बलरहरू आइरहेका छन्, अन्डर 19बाट पनि आउन लागिरहेका छन्। त्यस कारणले गर्दा यी सबै खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ, बेस्ट अफ लक छ। नेपाल प्रिमियर लिगमा यङ गनहरूले राम्रो गर्न सकुन् र नेपाली राष्ट्रिय टिमबाट खेलिरहेका खेलाडीहरूले पनि उत्कृष्ट प्रदर्शन गरून् र आउनेवाला समयमा जुन अन्तर्राष्ट्रिय म्याचहरू हुन्छ त्यसमा राम्रो प्रदर्शन गर्न सकुन् भन्ने चाहिँ मेरो चाहना छ। सबैजनालाई बेस्ट अफ लक भन्न चाहन्छु। दर्शकवृन्द, तपाईँले के भन्न चाहनुहुन्छ? दर्शकलाई जुन मैदानभित्रै प्रवेश गरे उनीहरूलाई के भन्न चाहनुहुन्छ र तपाईँले नेपाल प्रिमियर लिग कहाँ कहाँबाट इन्जोय गर्दै हुनुहुन्छ र कस्तो लागिरहेको छ? अहिलेसम्म 2 दिन भइसकेको छ, अब तेस्रो दिनमा हामी प्रवेश गर्दैछौँ, कस्तो लागिरहेको छ यो बारेमा पनि लेख्नुहोला। र जिमी निसमले जुन धर्मशालासँग नेपालको टियु ग्राउन्डलाई तुलना गरेका छन्, धर्मशाला भाइब्स भनेर जुन उनले इन्स्टाग्राममा पोस्ट गरेका छन्, यो बारेमा के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।